नमस्कार। सहयात्री समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जमा यहाँहरूलाई स्वागत छ। मिसन चौतारी यहाँहरूले नियमित सुन्दै आउनुभएको छ। आजको बसाई हामी विशेष बसाईको रूपमा रहेका छौं। आजको बसाईमा मनबहादुर बिक सल्यानीसँग हामी कुराकानी गर्नेछौं। उहाँ पुरानो साहित्यकार हुनुहुन्छ, थुप्रै कविताहरू लेख्नुहुन्छ, नियात्रा लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ र शिक्षण क्षेत्रमा उहाँको लामो अनुभव छ। यसपटक दशैं तिहारको अवसर पारेर उहाँ आफ्नो बसाई रहेको क्षेत्रमा आउनुभएको थियो। यति बेला उहाँ गोर्खामा हुनुहुन्छ, गोर्खाबाट बर्दियासम्म आउनुभएको थियो। यही मौका पारेर हामी मनबहादुर बिक सल्यानीसँग आजको बसाईमा रहेका छौँ। स्वागत छ मनबहादुर बिक सर।
धन्यवाद सर, धन्यवाद।
लेखन एउटा पाटो, शिक्षण अर्को पाटो, दुवै पाटो निरन्तर चलिराखेको छ।
हजुर हजुर।
कविताबाट लेखन सुरु गर्नुभयो, गजल लेख्नुहुन्छ र विभिन्न विधाहरूमा पनि यहाँले कलम चलाइराख्नु भएको छ। यहाँको मुख्य रोजाइको विषय अथवा रोजाइको विधा भनेको के हो?
मैले धन्यवाद सरलाई। सुरुमा करिब करिब 58 सालदेखि केही कविताहरू एउटा सुन्दर पहाड सुन्दर पखेरा ढुङ्गा पहाडा छहरामा मैले हुर्केको मान्छे, त्यसैलाई देखेर केही सामान्य कुराहरूलाई मनमा बिझाउँथेँ र कविता नै सुरु गर्थेँ र अहिलेसम्म पनि प्राय मैले कवितामा अलि बढी कलम चलाएको छु र समग्रमा भन्नुपर्दा साहित्यका सबै पाटा मलाई चाहिँ मनपर्छन्।
सबै पाटा मनपर्छ। कविताबाट सुरु गर्नुभयो र उदाउँदैछन् ताराहरू कविता संग्रह 2062मा यहाँले प्रकाशन गर्नुभयो। आजभन्दा झन्डै 14-15 वर्ष अगाडि यहाँको कृति प्रकाशन भइसकेको छ र त्यसभन्दा पछाडि सपनाहरूको लस्कर गीत, गजल र कविता संग्रह संयुक्त संग्रहको रूपमा पनि प्रकाशित भइसकेको छ 2067मा। र कृति प्रकाशनको क्रम यसरी जारी छ भने विभिन्न ठाउँमा पुग्नु भएको छ। त्यो लेखनको यहाँले विषयवस्तु जस्तो आफ्ना विषयवस्तुहरू कसरी छनौट गर्नुहुन्छ?
एकदमै विषयवस्तु छनौट गर्न कठिन नहुँदो रहेछ। जहाँ एउटा स्रष्टाले केही कुरा देख्छ, केही कुरा भोग्छ, केही कुरा उसले आफ्नो मनमा मानस पटलमा ल्याउँछ, त्यही कुरालाई टपक्कै टिपेर साहित्यमा सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दा मेरा विषयवस्तु समाजमा देखिएका जल्दा बल्दा देखिएका कुनै घटनाक्रमहरू हुन सक्छन् र ती पाखा पखेरामा देखिएका कुनै बिम्बहरू हुन सक्छन्, तिनीलाई लिएर मैले आफ्नो विषयवस्तुको सिर्जनाको लागि विषयवस्तु छनौट गर्ने गर्छु।
यहाँलाई त्यो विषयवस्तु छनौटको लागि त्यति समस्या चाहिँ पर्दैन।
देखिएका कुराहरूलाई जुन समस्या हुन्छन् ती समस्याग्रस्त भएका कुराहरू समाजमा, जस्तै भनौँ न समाजमा घटेका घटनाहरू, त्यसपछि चाहिँ हामीले भोगेका कुराहरू, त्यसपछि जे चित्रण हुन्छ ती कुराहरूलाई बिम्बात्मक रूपमा उतार्नुपर्छ भन्ने लाग्छ। त्यसैलाई मैले विषयवस्तुको रूपमा लिने गर्छु।
अब विशेष गरी उदाउँदैछन् ताराहरू 2062मा प्रकाशन गर्नुभयो। त्यति बेला यहाँ युवा जोस भनौँ अथवा विद्यार्थी जीवनमा हुनुहुन्थ्यो। त्यो विद्यार्थी जीवनमा पढ्दै राखेको समयमा एकतर्फ चाहिँ यहाँले जस्तो आय आर्जनको बाटो पनि त्यति बेला समातिराख्नु भएको थिएन। घर परिवारले दिएको पैसाबाट पढ्ने खर्च पुर्याउने सबै व्यवस्थापन मिलाउँदा मिलाउँदै पनि यहाँ कृति निकाल्नुपर्छ भनेर कसरी चाहिँ जङ्गिनु भयो त, कसरी लाग्नुभयो?
ओहो, एकदमै रमाइलो प्रसङ्ग छ। म भर्खरै त्यति बेला +2 पढाइको सिलसिलामा थिएँ। माध्यमिक तह पुरा गरेर जब म कोलपुरमा झरेँ, त्यसपछि विभिन्न पत्र पत्रिकामा मैले केही रचनाहरू देख्ने गर्थेँ, सिर्जनाहरू देख्ने गर्थेँ, अग्रजहरूका ती सिर्जनाहरू पढ्ने गर्थेँ र मलाई पनि लाग्थ्यो म चाहिँ नि केही आफूले सिर्जना गरेर यो अवस्थामा करिब करिब 18-19 वर्षको उमेर थियो त्यति बेला मेरो चाहिँ, त्यो अवस्थामा चाहिँ मैले पनि केही कृति गर्न सक्छु कि लेख्न सक्छु कि भन्ने आँट जगाएँ र मैले चाहिँ सोही आँट अनुसार आफ्ना रचनाहरूलाई जम्मा गरेर ती रचनाहरू मार्फत एउटा कृतिको जन्म दिने कोसिस गरेको थिएँ।
गाह्रो थियो नि त्यति बेला त,
एकदमै गाह्रो थियो, प्रेसहरू पनि नजिक थिएन, त्यसपछि छापाखाना त्यो सबैको समस्या थियो, लेखनको समस्या त्यत्तिकै थियो। किन भन्दा सबै अहिले त यत्र तत्र हामीले अग्रजहरू पाउन सक्छौँ, त्यति बेला गाइड गर्ने धेरै अग्रजहरूको अभाव पनि थियो। अहिले त अभावै थियो, अभाव थियो भन्नुपर्छ।
अभाव थियो।
किन भन्दा मैले त्यति बेला नेपालगञ्जबाट शिक्षणको अध्यापनको सिलसिलामा नारायण प्रसाद शर्मा गैरे सर आउनुहुन्थ्यो, हरिश तिमिल्सिना सर आउनुहुन्थ्यो, उहाँहरूले केही कहीँ कतै साहित्यिक कुराहरू गर्नुहुन्थ्यो र रुचिका साथ सुन्ने गरिन्थ्यो। त्यो रुचिलाई नै अब आफ्नो जीवनमा ढाल्ने प्रयास चाहिँ गरिएको हो त्यति बेला।
जस्तो बागेश्वरी बहुमुखी क्याम्पसमा पढ्दाखेरि बागेश्वरी साहित्य परिवारको संस्थापक अध्यक्षको रूपमा पनि यहाँ चाहिँ कार्यरत रहनुभयो।
हजुर,
त्यो संस्था स्थापना गर्नको लागि मुख्य योगदान रह्यो यहाँको, र यहाँलाई यो संस्था दर्ता के अरे यो स्थापना गर्नुपर्छ, संस्थागत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कसरी चाहिँ त्यो भावना आयो त?
एकदमै राम्रो सर। त्यति बेला एक्लो प्रयास त्यति सबल नहुन सक्थ्यो। मैले पहिलोपटक सायद बागेश्वरी क्याम्पसको पहिलो इतिहासकै एउटा दस्तावेज हो भन्नुपर्छ। म ब्याचलर फर्स्ट इयर पढ्थेँ त्यति बेला र थर्ड इयर पढ्ने साथीहरू, सेकेन्ड इयर पढ्ने साथीहरूलाई जम्मा गरेर आदरणीय गुरुहरूसँग सरसल्लाह गरेर, क्याम्पस चिफसँग सरसल्लाह गरेर एउटा संस्थागत रूपमा अगाडि जानुपर्छ, एउटा क्याम्पसको दस्तावेज पनि बन्छ, हामीले स्मारिका निकाल्नुपर्छ र यो पछिल्लो पुस्तालाई पनि एउटा योगदान रहन सक्छ, क्याम्पसको समग्र एउटा क्याम्पसकै एउटा ढुकढुकी हो सर, निकाल्नुपर्छ भनेर चाहिँ मैले अग्रज दाईहरूलाई, दिदीहरूलाई र पछिल्लो पुस्ताहरूलाई समेटेर एउटा बागेश्वरी साहित्य परिवार नामको एउटा संस्था गठन गरियो क्याम्पसको मातहतमा रहने गरेर। र क्याम्पसकै सोही क्याम्पसले र हामीले केही दुःख सुख गरेर विज्ञापनहरू उठाएर हामीले चाहिँ एउटा नव आवाज नामको एउटा कृति, एउटा स्मारिका निकाल्यौँ।
नव आवाज भन्ने
धेरै क्याम्पसमा अध्ययन अध्यापन गर्ने साथीहरूको रचना छन् र बाहिर बसेर साहित्यलाई माया गर्ने साथीहरूको रचना त्यसमा हामीले समेटेका थियौँ।
यहाँले मनबहादुर बिक सल्यानी आफ्नो पछाडि सल्यानी थप्नु भएको छ। सल्यानी थप्नु पछाडिको मुख्य रहस्य के छ?
म त्यति बेला मेरो जन्मस्थान नै सल्यान भएको कारणले गर्दा सल्यानको सुन्दर पहाड, सुन्दर पाखा पखेरु र प्रकृतिलाई चिनाउनुपर्छ र समग्र सल्यानलाई चिनाउनुपर्छ भन्ने हेतुका साथ मैले त्यो नाम आफ्नो पछाडि सल्यानी जोडेको थिएँ। र अहिले एकदमै एकदम
आफ्नो जन्मिएको भूभाग सल्यान र सल्यान जिल्लामा जन्मिएको हुनाले र सल्यानबाट बसाइ सराई गर्ने क्रम सँगसँगै यहाँ बर्दियामा आइपुग्नुभयो र आफ्नो नामको पछाडि त्यो आफू जन्मिएको स्थान सधैँ रहिरहोस् भनेर नै यहाँले सल्यानी थप्नुभयो।
हो एकदमै रहिरहोस् भनेर। हजुर हजुर,
र पछिल्लो समय कतै कतै त सल्यानी भन्ने शब्द चाहिँ लेख्न छोड्नु भएको छ नि फेरि,
एकदमै एकदमै। म अहिले अलिक फराकिलो हुनुपर्छ भन्ने सोचमा रहेँ। सल्यान एउटा हाम्रो एउटा मेरो जन्मस्थान हो, सबैलाई प्यारो लाग्छ आफ्नो जन्मस्थान। त्यसैले गर्दा पनि मैले त्यति बेला आफ्नो नामको पछाडि सल्यानी जोडेको थिएँ र अहिले लाग्छ मैले सल्यानी लेख्न छोडेकै छु सर। किन भन्दा समग्रमा नेपालको नाम चिनाउनुपर्छ, नेपाललाई रोशन गर्नुपर्छ र म समग्र नेपालको हुँ भन्ने लाग्छ। त्यसैले गर्दा पनि मेरो नाम चाहिँ नामको पछाडि सल्यानी अहिले हटाउने गरेको छु, कम मात्रै
एकदम कम मात्रै लेख्ने गर्नुहुन्छ। त्यही पनि अधिकांश साथीहरू, पुराना साथीहरूले यहाँलाई सल्यानी, मनबहादुर बिक सल्यानी भनेर नै चिन्ने गर्नुहुन्छ,
सल्यानी भनेर चिन्नुहुन्छ। र मैले लेख्दा त सल्यानी छोडेकै छु, तर साथीहरूले सम्बोधन गर्दा सल्यानी शब्द छुटाउनु भएको छ।
छुटाउनु भएको छैन। त्यो एउटा चाहिँ ब्रान्डको रूपमा पनि रहिसकेको छ।
एकदम एकदम।
र यहाँ चाहिँ जस्तो शिक्षण पेसामा हुनुहुन्छ, शिक्षणको क्रममा पनि विभिन्न ठाउँमा पुग्नु भएको छ। यहाँ जस्तै सुरुमा यहाँले गोर्खा युनाइटेड पब्लिकबाट यहाँले आफ्नो अध्यापन सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसको क्रम सँगसँगै यहाँ विभिन्न ठाउँमा पुग्नुभएको छ, बर्दियाका विभिन्न स्कुलहरूमा पढाउनु भयो र अहिले गोर्खामा हुनुहुन्छ। गोर्खा को यो बिदाको मौसम पारेर, बिदाको अवसर पारेर यहाँ बर्दिया आउनुभएको थियो र यही अवसर हाम्रो जुटेको छ। हामी थुप्रै कुराकानी गर्नेछौँ। आजको यो मिसन चौतारी यहाँहरूले सुनिराख्नु भएको छ। समृद्धिको सहयात्री रेडियो मिसन 90.6 यहाँहरूले सुनिराख्नु भएको छ। हामी थुप्रै कविताहरू सुन्नेछौँ मनबहादुर बिक सरका। सुरुमा हामी के सुन्छौँ?
एउटा गजल नै सुनौँ न।
गजल सुन्छौँ। हामी गजल र कविताहरू सुन्नेछौँ।
यो देशको लागि एउटा अठोट गर्नुपर्छ, देश बचाउनको लागि हामी चाहिँ लाग्नुपर्छ युवाहरू भन्ने भावमा मैले सिर्जना गरेको थिएँ यो गजललाई। सुरु गर्छु। अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, यी उद्यानमय फुलहरूलाई सजाउने अठोट छ।
अन्तिम श्वास रहेसम्म
अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, यी उद्यानमय फुलहरूलाई सजाउने अठोट छ। खुकुरीको धारमा हिँड्न सक्छु देशका लागि, खुकुरीको धारमा हिँड्न सक्छु देशका लागि, राष्ट्रघाती देशद्रोहीलाई लत्याउने अठोट छ। अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, यी उद्यानमय फुलहरूलाई सजाउने अठोट छ। कुलत को बाटोमा नहिँडौँ कोही पनि, कुलत को बाटोमा नहिँडौँ कोही पनि, बाटो बिराएर हिँडेकालाई सच्याउने अठोट छ, बाटो बिराएर हिँडेकालाई सच्याउने अठोट छ।
कुलतको बाटोमा कोही पनि बाटो बिराएर हिँडेकालाई सच्याउने अठोट छ। मिठो
अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, यी उद्यानमय फुलहरूलाई सजाउने अठोट छ।
जाने छैन कुनै काम देशद्रोहीको पन्जामा, जाने छैन कुनै काम देशद्रोहीको पन्जामा, विनाशकारी तत्त्वलाई फर्काउने अठोट छ, विनाशकारी तत्त्वलाई फर्काउने अठोट छ, अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, यी उद्यानमा यी फुलहरूलाई सजाउने अठोट छ।
जाने छैन
अन्तिम शेर, मिचिनु हुँदैन सिमाना अनि हाम्रा अस्तित्वहरू, मिचिनु हुँदैन सिमाना अनि हाम्रा अस्तित्वहरू, विस्तारवादका किल्लाहरू हटाउने अठोट छ, विस्तारवादका किल्लाहरू हटाउने अठोट छ, अन्तिम श्वास रहेसम्म देश बचाउने अठोट छ, यी उद्यानमा यी फुलहरूलाई सजाउने अठोट छ।
विस्तारवादका किल्लाहरू। निकै निकै मिठो चाहिँ गजल हामी भर्खरै सुन्यौँ। राष्ट्र प्रेमले ओतप्रोत भएको यो गजल, राष्ट्रियता झल्कन्छ यो गजलमा। यो गजल अथवा कविता, कविता र कवि यी दुईटाको सम्बन्ध के हुन्छ?
एकदमै
कविता जस्तो कवि हुन सक्छ कि सक्दैन, अथवा कविता लेख्ने कवि आफ्नो व्यवहारमा लेखे जस्तो हुन्छ कि हुँदैन?
हुनुपर्छ, हुने कोसिस गर्नु पनि पर्छ, हुनु पनि पर्छ। किन भन्दा हाम्रो हुन त जीवन भोगाएर गराएका पाटाहरू अलग अलग हुन सक्छन् र पनि कवि कविता भएर नै हिँड्यो भनेपछि तब मात्रै कविता बन्न सक्छ। यसैले गर्दा पनि देखिएका कुराहरूलाई लेख्न सक्नुपर्छ त्यो कविले, र जुन विषयवस्तु छन् तिनलाई टपक्कै टिपेर लेख्न सक्ने जुन कविता बन्छ तब मात्रै कविता सबल र राम्रो बन्न सक्छ। त्यसैले गर्दा कवि कविताको रूपमा उत्रिन सक्नुपर्छ भन्ने लाग्छ।
यो लेखन, यहाँको लेखन, साहित्य लेखन रहर हो कि लहर हो?
एकदमै पहिला पहिला सुरुमा यहाँले यो कुरा उठाउनुभयो, मैले भनिसकेँ। म त्यति बेला 62 60 61 62को हाराहारीमा त्यति जमातको ठुलो जमातको साहित्यकारहरू त देखिएको थिएन। त्यति बेला रहरकै रूपमा लाग्थ्यो। अब मलाई चाहिँ बाध्यता छ, किन भन्दा अब मैले एउटा सानो सानो जिम्मेवारी पनि वहन गरिसकेको छु। त्यसैले गर्दा पनि अब लहरभन्दा पनि हामीले साहित्यकारहरूले समाजमा घटेका घटित घटनाहरूलाई उतारेर एउटा देशलाई पनि सही रूपमा अवलम्बन गराउन सक्नुपर्छ भन्ने ध्येयका साथ हामी लाग्नुपर्ने हुन्छ। एउटा स्रष्टाको कलम त्यसतर्फ तिखारिनुपर्छ भन्ने लाग्छ। यसैले गर्दा पनि अब रहरभन्दा पनि लहरभन्दा पनि अब बाध्यको रूपमा र देशलाई मेरो काँधो पनि देश छ है भन्ने रूपमा हामी चाहिँ अगाडि बढ्नुपर्छ।
मैले समाजमा देखेका विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउनुपर्छ र कलमको माध्यमबाट मैले समाज परिवर्तनको उद्देश्य लिनुपर्छ भन्ने किसिमको चाहिँ सोच यहाँको छ।
हो, एकदमै एकदमै, हजुर हजुर हजुर, परिवर्तनको लिनुपर्छ भन्ने चाहिँ हजुर एकदमै,
त्यसै अनुसार यहाँले आफ्ना रचनाहरू लेख्ने गर्नुभएको छ।
हजुर हजुर, एकदमै
रचना अथवा लेखनबाट समाज परिवर्तन सम्भव छ?
एकदमै। एउटा भनिन्छ नि, ठुला ठुला तरवारको सामु कलम चाहिँ अगाडि विद्वान हुन्छ। त्यसैले गर्दा पनि देशलाई सही र सबल पक्षमा लगाउनु पनि एउटा लेखक र एउटा स्रष्टाको जिम्मेवारी हुन जान्छ। त्यसले पनि एउटा देशलाई सतर्क र सजग बनाउने जिम्मेवारी लेखकको हो जस्तो लाग्छ। त्यसैले गर्दा पनि अगाडि बढ्नु
जस्तो यहाँले शिक्षण क्षेत्रमा हुनुहुन्छ, लामो समयदेखि शिक्षण क्षेत्रमा कार्यरत हुनुहुन्छ, जस्तो यहाँले साहित्य रुचिको विषय पनि हो, नेपाली विषय यहाँले पढाउनुहुन्छ र आफूले पढाइरहेका विद्यार्थीहरूलाई साहित्य सिकाउनुहुन्छ अथवा हुँदैन, अथवा उहाँहरूको इन्ट्रेस्ट रुचिको विषय कस्तो रहने गरेको छ अहिलेका विद्यार्थीहरूको?
एकदमै हामी जिम्मेवार व्यक्तित्वहरूले चाहिँ त्यसतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको बालबालिकाहरूको देखासेखी अलि बाह्य रूपमा छ, त्यसैले पनि यो साहित्य भनेको अलिक सजग सतर्क विषय हो। उनीहरूको रुचि अहिले यत्रतत्र हेर्नुपर्दा पाश्चात्य मुलुक, त्यसपछि चाहिँ विभिन्न जुन फेसनका कुराहरू छन् त्यसतर्फ उनीहरूको बच्चा बालबालिकाको रुचि हुँदो रहेछ। यो उनीहरूले पनि प्रभाव पार्ने कुरा रह्यो। र यति हुँदाहुँदै पनि हामीले गहन विषयमा छलफल गराउने, आफ्नो विषयवस्तुमा प्रस्तुतिकरण गर्दा विषय पनि नेपाली जीवनीहरू विभिन्न स्रष्टाहरूका सृजनाहरू पढाउने भयो हुनाले त्यस्तो व्यक्तित्व बन्नुपर्छ है भनेर उनीहरूलाई सतर्क बनाएर यो विषयमा छलफल गराइन्छ र रुचिको विषयको रूपमा उनीहरूलाई अग्रसर रूपमा अगाडि बढाइन्छ लाग्छ।
जस्तो यहाँले विभिन्न विद्यालयहरूमा पढाउनु भयो, विभिन्न विद्यालयमा पढाउने क्रम सँगसँगै विभिन्न विद्यार्थीहरूसँग यहाँको जमघट भयो र आफूले पढाएका विभिन्न ठाउँहरू मध्येमा जस्तै बाँकीमा पढाउनु भयो, बर्दियामा पढाइनु भयो, अहिले चाहिँ गोर्खामा पढाइराख्नु भएको छ। यो तुलनात्मक रूपमा कुन क्षेत्रका विद्यार्थीहरूमा बढी यो साहित्यप्रति रुचि भएको भेटाउनु भयो त?
मैले खास गरी सुरुको विद्यालय मेरो एकदमै कहिले पनि अविस्मरणीय रूपमा लिन्छु, मैले बिर्सिन सक्दिनँ। सुरुको यो हाम्रो गोर्खा युनाइटेड उच्च माध्यमिकका बालबालिकाहरूसँग म भिजेको थिएँ। यो बालबालिकाहरूको रुचि क्षमतालाई मैले अहिले पनि आत्मसात गर्छु। त्यसैले गर्दा उनीहरूको जुन क्षमता थियो, उनीहरूको रुचि थियो, ल नानी बाबुहरू यसो गर्नुपर्छ है, यो लेख्नुपर्छ, भाग लिनुपर्छ। मैले कयौँ विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई बौद्धिक कलामा सहभागी गराएको थिएँ र विद्यालयले पनि मलाई त्यो जिम्मेवारी वहन गराएको थियो। बालबालिकालाई बाहिर लिएको थिएँ, प्रतिस्पर्धामा लिएको थिएँ, प्रतिस्पर्धामा उतारेको थियो। धेरै हामीले चाहिँ सफलता हात पनि पारेका थियौँ। लाग्छ मलाई यो विद्यालयका बालबालिकाहरूलाई मैले भुल्न सकेको छैन, किन भन्दा मैले अहिलेसम्मको अनुभवमा बढी सक्रियता हासिल गरेको।
बाँकेमा विशेष गरी कोलपुर क्षेत्रमा चाहिँ रहेको विद्यालयका विद्यार्थीहरूमा साहित्यप्रतिको रुचि बढी भेटाउनुभयो।
एकदमै
यो यहाँले विभिन्न ठाउँमा अब जस्तो विद्यालयहरूको तुलनामा पनि जिल्लागत रूपमा पनि विभिन्न जिल्लाहरूमा यहाँ पुग्नुभयो र बाँकेको साहित्यलाई कसरी हेर्नु भएको छ त?
एकदमै बाँकेमा अहिले साहित्यको ठुलो जमात हुने गरेको छ र विशेष गरी पूर्णिमा साहित्य प्रतिष्ठान छ, एउटा पथ प्रदर्शकको रूपमा लिएको छ, नेतृत्व गरिरहेको जस्तो लाग्छ मलाई। किन भन्दा पूर्वदेखि पश्चिमसम्मका स्रष्टाहरूको बाटो र जमघट हुने स्थान कोलपुर पनि भएको कारणले गर्दा र बाँकेका साहित्य स्रष्टाहरूको जुन जोस जाँगर छ र साहित्यलाई गर्नुपर्छ, अग्रज रूपमा उठान गर्नुपर्छ र साहित्यको गोरेटोमा अगाडि बढाउनुपर्छ भनेर विभिन्न विधाहरूमा साहित्यकारहरू अहिले आफ्नो जिम्मेवारीमा वहन लिनुभएको छ, गर्नुभएको छ। त्यसैले गर्दा बाँकेको साहित्य फस्टाएको छ भन्न सकिन्छ।
जस यहाँले कुरा उठाउनुभयो पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुरमा रहेको जुन साहित्यिक संस्था पूर्व पश्चिम हिँड्नेदेखि लिएर देशको एउटा अग्रणी साहित्यिक संस्थाको रूपमा रहेको कुरा जुन गरिराख्नु भएको छ, यो संस्था विशेष गरी केही समय पहिला यहाँ पनि कार्य समितिको सदस्यको रूपमा रहनुभयो र साहित्यिक संस्था पुनर्गठन अथवा गठन गर्नेमा यहाँको पनि योगदान रहेको हामीले महसुस गरेका छौँ। त्योभन्दा पूर्व यहाँले एउटा संस्था जुन नवयुवा साहित्य मञ्च भन्ने संस्था थियो, यो संस्थाको थोरै इतिहास बताउनुहोस् न।
हजुर हजुर। नवयुवा साहित्य मञ्च, म त्यति बेला बागेश्वर साहित्य परिवारमा पनि आबद्ध नै थिएँ र धेरै युवाहरूमा जोस जाँगर केही साहित्यको लागि गर्नुपर्छ, साहित्य हामीले गठन गरेर साहित्य मार्फत केही कुरा समाजलाई पस्किन सक्नुपर्छ भन्ने धेरै युवाहरूको जोस जाँगर देखेँ मैले निहालेँ। तसर्थ कोलपुर आसपासमा रहनुभएका धेरै स्रष्टाहरूलाई समेटेर र कोलपुरमा आबद्ध धेरै जिल्लाबाट कोलपुरको सिलसिलामा, पढाइको सिलसिलामा होस् या कर्मथलो बाँकेलाई बनाएर आउनुभएका केही साथीहरूको जोस जाँगर त्यत्तिकै देखियो। त्यसैले गर्दा हामीले नवयुवा साहित्य मञ्च गठन गरेका थियौँ। नवयुवा साहित्य मञ्चले एउटा स्मारिका अथवा पत्रिका निकाल्ने काम पनि गर्थ्यो, नौलो सुनाखरी भन्ने नौलो सुनाखरी पत्रिका थियो।
नौलो सुनाखरी
हामीले बेगमजीलाई सम्पादनको जिम्मेवारी पनि वहन गराएका थियौँ।
बेगम थापा निश्चल सम्पादक, अहिले यति बेला उहाँ यो क्षेत्रबाट
हो हजुर,
विशेष गरी उहाँ सिन्धुपाल्चोक पुग्नु भएको छ,
शिक्षणकै सिलसिलामा हुनुहुन्छ। हजुर, सिन्धुपाल्चोक पुग्नु भएको छ। अनि उहाँले चाहिँ हामी सबै उहाँहरू हामी लगायतका हो पुग्नु भएको छ।
सिन्धुपाल्चोक काभ्रे पलाञ्चोक पुग्नु भएको छ सिन्धुपाल्चोक।
अहिले चाहिँ प्रहरीकै जिम्मेवारी वहन गर्नुभएको छ उहाँले।
हजुर हजुर,
र त्यसरी हामीले चाहिँ त्यो नवयुवा साहित्य मञ्च गठन गरेर त्यसबाट पनि साहित्यको लागि योगदान दिएका थियौँ। र पछि यो होइन, एउटा हामी थोरै सानो सानो एउटा साहित्यिक संस्थाभन्दा पनि एउटा विशाल आकार दिउँ भन्ने हेतुका साथ हाम्रो आदरणीय महानन्द ढकालजीको तुलसीराम स्मृति प्रतिष्ठान, त्यसपछि पूर्णिमा सागरजीको चाहिँ पूर्णिमा साहित्य समूह र हाम्रो नवयुवा साहित्य मञ्चलाई चाहिँ लगायतका संस्थाहरूलाई एकीकृत गर्दै हामीले हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान अहिले विशाल रूप लिएको छ।
गजल साँझ लगायतको जस्तो हामी जस्तो यहाँ चारवटा संस्थाहरू एउटै भएर पूर्णिमा साहित्य प्रतिष्ठान भएको कुरा यहाँले गरिराख्दाखेरि अहिले देशका विभिन्न ठाउँमा विशेष गरी बाँकेमा पनि हेर्ने हो भने थुप्रै साहित्यिक संस्थाहरू छन्, एक दर्जनभन्दा साहित्यिक संस्थाहरू छन्।
एकदम
कोही जन्मन्छन् फेरि बिलाउँछन् र कसैलाई सम्मान गर्नको लागि मात्रै कार्यक्रम गर्ने गर्छन् र कतिपय संस्थाहरू दर्ता पनि हुन सकेका छैनन्, दर्ता नभई नभई कार्यक्रम गरिराखेका छन्।
हो हो छैन,
यस्तो अवस्थामा यी संस्थाहरूप्रतिको धारणा यहाँको के छ?
एकदम एकदम। साहित्य जन्माउनु मात्र ठुलो कुरा होइन, संस्था जन्माउनु ठुलो कुरा होइन, त्यसलाई पालन पोषण गरेर अगाडि बढाउनु र जीवन्त राख्नु ठुलो कुरा हो। त्यसैले गर्दा पनि यो लहर जुन चलेको छ यसलाई भन्दा पनि थोरै होस्, सङ्ख्यात्मक रूपमा ठुलो भएर हुँदैन, त्यसले दिने काम गर्ने योगदान ठुलो सम्झिनु पर्ने हुन्छ। यसैले गर्दा पनि पटक पटक जन्मिने संस्था र युवा अवस्थामा नपुग्दै मृत्युको अवस्थामा पुग्ने संस्था जन्मनुभन्दा त्यसलाई राम्रोसँग पालन पोषण गरेर जीवन्त रहनुपर्ने संस्थाको आवश्यकता छ। यसैले गर्दा पनि साथीहरूले त्यसतर्फ सोच बनाएर थोरै संस्था मार्फत धेरै योगदान दिन सक्छौँ भन्ने हेतुका साथ अगाडि बढ्नुपर्ने हुन्छ।
हामी पुनः एउटा रचना सुन्छौँ।
हस्, एउटा म पुनः गजल सुनाउन चाहन्छु। यो ट्याक्कै हाम्रो आफ्नो जीवनमा कतिपय जीवनमा हाम्रा जीवनमा घटेका घटनाहरूलाई म पात्रको रूपमा मात्रै उपस्थित भइदिएको छु। यसमा म सुरुवात गर्न चाहन्छु गजल। मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, यो बालक एक दिन पक्कै जवानी भइदिन्छ।
मेरो सत्य कुरा पनि यो बालक एक दिन पक्कै जवानी भइदिन्छ।
मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, यो बालक एक दिन पक्कै जवानी भइदिन्छ। नेतृत्वमा विचार मिल्दैन भने, नेतृत्वमा विचार मिल्दैन भने त्यहाँ भाँट भैलो अनि मनमानी भइदिन्छ, त्यहाँ भाँट भैलो अनि मनमानी भइदिन्छ। मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, यो बालक एक दिन पक्कै जवानी भइदिन्छ। दुःख बिसाउँ कहाँ बिसाउँ म, दुःख बिसाउँ कहाँ बिसाउँ म, बलन्धरा आँसु मेरो सिरानी भइदिन्छ, बलन्धरा आँसु मेरो सिरानी भइदिन्छ।
दुःख बिसाउँ कहाँ बिसाउँ, सिरानी भइदिन्छ,
मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, यो बालक एक दिन पक्कै जवानी भइदिन्छ।
जवानी भइदिन्छ।
नअपनाऊ हत्या हिंसाको बाटो, नअपनाऊ हत्या हिंसाको बाटो, सबैको प्यारो प्राणी भइदिन्छ, सबैको प्यारो प्राणी भइदिन्छ।
नपनाऊ
मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, यो बालक एक दिन पक्कै जवानी भइदिन्छ।
जवानी भइदिन्छ।
अन्तिम शेरमा छु म। हाँस खेल रमाऊ जीवनमा सधैँ, हाँस खेल रमाऊ जीवनमा सधैँ, हाँस खेल रमाऊ जीवनमा सधैँ, एक दिन जीवन खरानी भइदिन्छ, एक दिन जीवन खरानी भइदिन्छ।
हाँस खेल रमाऊ एक दिन जीवन।
मेरो सत्य कुरा पनि किन कहानी भइदिन्छ, यो बालक एक दिन पक्कै जवानी भइदिन्छ।
वास्तवमा जन्मेपछि मर्नु छ नै, मर्ने सबैलाई पर्छ भन्ने जान्दा जान्दै पनि मानिसहरू एक आपसमा भिड्ने काम, लड्ने काम अथवा भनौँ तानातान गर्ने काम भइरहेको छ।
धन्यवाद। हो,
यो आफैमा पनि गलत हो भन्ने सन्देश यो गजलले दिएको हामी महसुस गर्न सक्छौँ। र यहाँले गजल लेखिराख्नु भएको छ। सुरुको यहाँको कविताबाट साहित्य लेखन सुरु भएको हो र कृतिको रूपमा गजलको सङ्ग्रह आउन सकेको छैन, त्यस्तो केही तयारी गर्नुभएको छ?
त्यस्तो अहिलेलाई तयारी छैन। मैले चाहिँ अहिले विभिन्न एउटा आफ्नो जीवनको एउटा भविष्यको गोरेटोको लागि पनि हामी साहित्यको एउटा सँगसँगै आफ्नो जीवनलाई पनि अगाडि बढाउनु पर्ने भएको हुनाले म विशेष विभिन्न लोकसेवा लगायतका केही तयारीमा व्यस्त भएको हुनाले अहिले पछिल्लो चरणमा त्यति साहित्यको रूपमा चाहिँ लेखनीकै रूपमा त्यति सक्रिय छैन। मनमा बिझाउँछ धेरै कुराहरू, फुर्सदको समयमा कहीँ कतै घुम्न गएका विषयवस्तुलाई उठान गराएर थोरै समयमा केही रचनाहरू गर्ने प्रयास गरेको छु। त्यसैले गर्दा अहिले पछिल्लो समयमा कृतिको रूपमा चाहिँ धेरै कुराहरू छैन।
अब पछिल्लो समयमा यहाँ माध्यमिक तहको शिक्षक, थायी शिक्षक पनि भइसक्नु भएको छ। अब लेखनको रफ्तार केही वृद्धि हुन्छ कि?
आशा गरौँ।
हामी आशा गरौँ यहाँको लेखन निरन्तरता हुनेछ र गजल सङ्ग्रह पनि हामीले छोटो समयमा पढ्न पाउनेछौँ भन्ने आशा गरेका छौँ। र समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्ज यहाँहरूले सुनिराख्नु भएको छ र मनबहादुर बिक सल्यानी आजको हाम्रो कार्यक्रम विशेष कार्यक्रममा हुनुहुन्छ र पुरानो साहित्यकार हुनुहुन्छ उहाँ। उदाउँदैछन् ताराहरू कविता सङ्ग्रह 2062 उहाँको प्रकाशित भइसकेको छ भने त्यसै गरी सपनाहरूको लस्कर गीत गजल कविता संयुक्त सङ्ग्रह 2067मा प्रकाशित भइसकेको छ र निरन्तर रूपमा गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, नियात्रा लेख्नुहुन्छ र साहित्यका अन्य विभिन्न विधाहरूमा पनि उहाँले कलम चलाइराख्नु भएको छ। त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँहरूले मनबहादुर सल्यानीका गजलहरू सुनिराख्नु भएको छ। हामी मौका मिलेसम्म, समयले साथ दिएसम्म थुप्रै रचनाहरू सुन्ने विचार गर्दैछौँ र पुनः एउटा रचना सुन्छौँ।
म यस प्रहरमा एउटा कविता सुनाउन चाहन्छु। किन फक्रिँदैन फुल भन्ने शीर्षकको कविता सुनाउन चाहन्छु आदरणीय सम्मादरणीय श्रोताहरूको माझमा। यो विशेष गरी मैले सानो भूमिका बाँधौँ। यसमा जब अहिले देशमा हत्या, हिंसा, बलात्कार जघन्य अपराधहरू घटिरहेका छन्, एउटा साना भर्खरैका बालबालिकाहरूले आफ्नो भविष्यको स्वर्णिम रूपमा पुग्न नपाउँदै उनीहरू अस्ताएको अवस्था देख्न सक्छौँ। मैले त्यसैलाई बिम्ब बनाएर एउटा रचना किन फक्रिँदैन फुल भन्ने शीर्षकको एउटा कविता रचेको थिएँ। म त्यसलाई सुनाउन चाहन्छु। किन फक्रिँदैन फुल? एउटा सुन्दर उद्यानमा, एउटा सुन्दर उद्यानमा करोडौं पुष्पहरू, एउटा सुन्दर उद्यानमा करोडौं पुष्पहरू संसारलाई मिठो सुगन्धित, संसारलाई मिठो सुगन्धित बास्ना दिने अभिलाषा राख्दै जन्मिए। एउटा सुन्दर उद्यानमा करोडौं पुष्पहरू संसारलाई मिठो सुगन्धित बास्ना दिने अभिलाषा राख्दै जन्मिए। तर त्यो स्वप्निल दृश्य विपना रहेन, तर त्यो स्वप्निल दृश्य विपना रहेन, किनकि ती कोमल पुष्प फक्रिन पाएनन्, किनकि कोमल पुष्प फक्रिन पाएनन्। केही समय अघि उजाड भएका मरुभूमिमा मलिलोपन बनाउँदै पुष्परूपी संसारको परिकल्पनामा हुर्किँदै थिए निश्चल पवित्र हृदय स्पर्शी पुष्पहरू। तर यी कोमल पुष्पहरू आफ्नो यौवन प्रकट गर्न नपाउँदै चुडिए, निमुठिए, काटिए। तर यी कोमल पुष्पहरू आफ्नो यौवन प्रकट गर्न नपाउँदै चुडिए, निमुठिए, काटिए, आफू फुलमा फक्रिन नपाउँदै। कस्तो चाहना थियो होला, कस्तो चाहना थियो होला आफू फक्रिएर संसारलाई सुगन्धित पार्ने, कस्तो चाहना थियो होला आफू फक्रिएर संसारलाई सुगन्धित पार्ने अनि दुर्गन्धित हटाउने। ए राक्षसी दानव हो, ए राक्षसी दानव हो, बन्दुक गोला बारुदले मलाई छिया छिया पारिसक्यो, म फक्रिन नपाउँदै तिमीले लुटिसक्यो मेरो सर्वस्व। अब पनि मलाई फक्रिएको मुस्कुराएको हेर्न चाहन्छौ भने छोडिदेऊ तिम्रो राक्षसीपन, छोडिदेऊ तिम्रो राक्षसीपन, डाहा, घमण्ड अनि हिंसा। होइन भने कोमल पुष्पभित्र परागसेचन गर्दा तीखो त्रिशूलले रूप धारण गर्नेछ। होइन भने कोमल पुष्पभित्र परागसेचन गर्दा तीखो त्रिशूलले रूप धारण गर्नेछ अनि तिम्रो दुर्गन्धलाई यो उद्यानमय सुगन्धले गर्नेछ जरुर पराजित, गर्नेछ जरुर पराजित।
निकै मिठो कविता छ यो, बिम्बात्मक कविता हामीले भर्खरै मात्रै सुन्यौं।
धन्यवाद।
यो किन फक्रिँदैनन् फुल शीर्षकको यो गद्य कविता, र यहाँले अधिकांश कविताहरू गद्यमा नै लेख्नुहुन्छ, पद्य लेख्नुहुन्न।
हजुर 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 हजुर। पद्यमा त्यति कोसिस गरिएको छैन। मैले गद्यमा केही बिम्बहरूलाई भर्ने प्रयास गरेको छु। त्यसैले गर्दा पनि समाजमा देखिएका घटनाक्रम यो एकदमै मलाई लाग्थ्यो, यो निर्मला हत्याकाण्ड भनौँ न, देशमा घटेका यस्ता नानी बाबुहरूको जुन हत्या हिंसा भयो हो, खुल्न नपाउँदै चुल्ने गर्छन् एकदमै हो, त्यस्ता नानी बाबुहरूको लागि समर्पित गरेर लेखिएको रचनाकार छन्।
यो खुल्न नपाउँदै छोडिने गर्छन्, कोपिलामै चोड्ने गर्छन्। वास्तवमा यो समाजमा देखिएका विकृति विसङ्गति र एउटा सही दिशा निर्देशको लागि कविहरूले लेखिराख्नु भएको हुन्छ, लेखकहरूले लेखिराख्नु भएको हुन्छ, तर नीति बनाउनेहरूले यी लेखकहरूले लेखेका कुरालाई बढी वास्ता गरेको देखिँदैन।
देखिँदैन अवश्य पनि,
राज्यको दायित्व हुँदैन लेखक, कवि, कलाकारहरूलाई संरक्षण गर्ने,
एकदमै हुनुपर्ने। किन भन्दा एउटा सर्जकहरू, स्रष्टा, कलाकार भनेका देशका गहना हुन्। त्यसैले गर्दा पनि ती गहनाहरूलाई राज्यले संरक्षण गर्नुपर्थ्यो, राज्यले जगेर्ना गर्नुपर्छ र विशेष हेतुका साथ हेर्नुपर्छ। तर हेरिएको छैन, विडम्बना यो हो चाहिँ सकिएको छैन।
तर हेर्न सकिएको छैन। राजनीति र साहित्यको सम्बन्ध के हो त?
राजनीति र साहित्यको सम्बन्ध एकअर्कामा हो, वास्तवमा पाटो अलग अलग होला, तर पनि एउटा जुन उनीहरूको उद्देश्य हो राजनीतिको पनि समाज अन्तमा उनीहरूले गर्ने व्यवहार जेसुकै भए पनि अन्तिम निचोड भनेको देश सुधार गर्नु नै हो।
के जस्तो लाग्छ यहाँलाई?
र साहित्यको पनि आफ्नो तरिकाबाट, आफ्नो पाटोबाट ती कलमी डोबोहरू मार्फत देशको लागि, रक्षार्थको लागि भनौँ अथवा देश उत्थानको लागि अगाडि बढ्नु नै हो। एकअर्कामा परिपूरकको रूपमा हुनुपर्छ।
वास्तवमा यो राजनीति गर्नेहरू, राजनीतिक कर्मीहरूले साहित्यकारहरूलाई जगेर्ना गर्ने अथवा साहित्यकारहरूको साहित्यिक लेख रचनाहरूको र साहित्यिक संस्थाहरूको उन्नयनको लागि, विकासको लागि समर्पित नहुने कारण मलाई के जस्तो लाग्छ भने, जस्तो साहित्यकारहरू आफूले देखेका, भोगेका अथवा समाजमा देखिएका थुप्रै कुराहरूको बारेमा राजनीति गर्नेहरूलाई त्यति चेतना नभएको, उनीहरू यो विषयमा कमजोर रहेको जस्तो महसुस गर्छन् भने यतापट्टि राजनीति गर्ने मान्छेहरूले फेरि साहित्यकारहरूलाई लेख्ने गर्ने मात्रै कुरा हो, समाजसँग त्यति यिनीहरूको चाहिँ जानकार हुँदैनन्, समाज सेवाको यिनीहरूको पाटो चाहिँ अलग हो भन्ने जस्तो उनीहरूले त्यसरी बुझ्ने भएको हुनाले यो तालमेल नमिलेको त होइन, के लाग्छ यहाँलाई?
त्यो पनि अवश्य पनि हो। किन भन्दा उनीहरू समाजसँग जुन एउटा वक्तव्य मार्फत अगाडि बढ्ने र देशकै भलोको लागि बढ्ने भन्ने उनीहरूको नजर हेतु हुनसक्छ। र पनि साहित्यकारले देखेका कुराहरू राजनीतिकले नदेख्न सक्छ। यसैले गर्दा पनि कहीँ कतै अलिकति ट्र्याक त नमिलेको होला जस्तो लाग्यो।
नमिलेको जस्तो लाग्छ। यो नेपालको संविधानले विशेष गरी स्थानीय तहमा पनि विभिन्न जस्तो प्रज्ञा प्रतिष्ठान जस्ता विभिन्न प्रतिष्ठानहरू, समितिहरू बनाउनु पर्ने भन्ने कुराको चाहिँ बाटो खुलिदिएको छ। त्यति हुँदाहुँदै पनि स्थानीय तहहरूले अहिलेसम्म पनि यो साहित्यलाई साहित्यिक समितिहरू निर्माण गरेको अवस्था त छैन।
छैन।
अब त्यो गर्नको लागि साहित्यकारहरूको भूमिका के र राजनीतिक व्यक्तिहरूले के गर्दाखेरि राम्रो हुने हो?
प्रथमतः राजनीतिक व्यक्तित्वहरूले समग्र हेर्नुपर्छ। एउटा आफ्नो राजनीति धरातललाई माथि उभ्याउनको लागि साहित्य र शिक्षा त नभई हुँदैन। किन भन्दा साहित्य शिक्षा यी एकअर्काका परिपूरक हुन् र यो मार्फत देश सुधारमा जाँदैन भन्ने कुरा पहिलो कुरा बुझाइ हुनुपर्छ। त्यसैले गर्दा पनि उनीहरूको जुन उन्नयनको लागि उनीहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्ने र सँगसँगै पनि त्यसमा झकझक्याउनको लागि पनि हाम्रो साहित्यकारहरू अब जुन नेतृत्व गरिरहनु भएको हुन्छ उहाँहरू लगायतका संस्थाहरूबाट उहाँहरू पनि अगाडि रूपमा बढ्नुपर्ने हुन्छ, लागि पर्नुपर्छ।
विभिन्न संस्थाहरूमा नेतृत्व गरिराख्नु भएको छ, लाग्नुपर्ने चाहिँ देखिन्छ। जस्तो गोर्खाको कुरा गरौँ, यति बेला यहाँ गोर्खामा हुनुहुन्छ, शिक्षणको सिलसिलामा यहाँ गोर्खा पुगिसक्नु भएको छ, छोटो समय भयो गोर्खा पुग्नु भएको, त्यही पनि थुप्रै त्यहाँका गोर्खाका साथीहरूसँग भेटघाट नभएको पनि हुनसक्छ। गइसकेपछि यहाँले गोर्खामा गएर साहित्यिक सङ्घ संस्था र गोर्खामा रहेका साहित्यकारहरूसँगको सम्बन्ध कसरी अगाडि बढाउनु भएको छ त? भेटघाट भएछ भएको छैन, कुराकानी गर्नुभएको छ गर्नुभएको छैन, प्रचार प्रसार भनौँ न हरेक कुराहरूसँग समन्वय हुन सकेको छ कि छैन?
म
त्यो मेसोमेलो पाउनु भएको छैन?
भर्खरै करिब करिब 1-1.5 महिनाको बसाइ भयो गोर्खामा मेरो, लामो समय भएको छैन। म धेरै साथीहरूसँग पनि अपरिचित नै छु जस्तो लाग्छ। त्यसैले गर्दा पनि म जुन मेरो विद्यालय त्यसपछि आसपासका केही साथीहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरिरहेको छु। के छ यहाँको साहित्यिक गतिविधि, के छ त, कस्तो कुन रूपले अगाडि बढिरहेको छ भन्ने भनेर चाहिँ छलफलको रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ काम गरिरहेको छु। तर समग्रमा मुकाम सदरमुकामसँग जोडिएर साहित्यका साथीहरू, पारखी साथीहरूसँग नजिक हुने काम चाहिँ भएको छैन। त्यो हुनेछ, मैले सोच अगाडि बढाइरहेको छु।
यहाँ बसिराखेको ठाउँ र सदरमुकामको दूरी लगभग कति जति छ?
करिब करिब 4-5 घन्टाको दूरीमा गाडीको यात्रा छ। त्यसैले गर्दा पनि त्यहाँ सदरमुकाममा साथीहरूलाई साहित्यमा जोड्न चाहिँ सकिएको छैन र म जोडिन सकेको छैन र बिस्तारै भलाकुसारी हुने क्रममा र चिन्जान हुने क्रममा चाहिँ त्यहाँको हो त्यस मार्फत हजुर हजुर
हजुर, विभिन्न नेट, इन्टरनेट अथवा यो मोबाइलहरूका कारणबाट चाहिँ सम्पर्क हुने चाहिँ प्रयासमा हुनुहुन्छ।
प्रयास भइराखेको छ।
त्यो निरन्तरता यहाँले दिनुहुनेछ र यस क्षेत्रको विशेष गरी बाँके बर्दियाको साहित्यलाई पनि यहाँले गोर्खा लगायतका छिमेकी जिल्लाहरूमा यहाँले प्रचार प्रसार गर्नुहुनेछ र यहाँका साहित्यकारहरूको सम्बन्ध पनि त्यता बढाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आज हुनुहुन्छ मनबहादुर बिक सल्यानी। हामी मिसन चौतारीमा छौँ, कुराकानी गर्दैछौँ। चौतारी यहाँहरूको सबैको साझा चौतारी हो। हामी कहिले साहित्यका कुरा गर्छौँ, कहिले शिक्षाका कुरा गर्छौँ, कहिले राजनीतिका कुरा गर्छौँ, विभिन्न विकास निर्माणका कुराहरू हामी गर्छौँ। चौतारी सबैको साझा हुने गर्छ र सबै बस्न मिल्ने ठाउँ हो यो चौतारी। आजको चौतारीमा हामी साहित्यका कुरा बढी गरिरहेका छौँ, रचनाहरू सुनिरहेका छौँ र यहाँहरूले सुनिराख्नु भएको छ थुप्रै रचनाहरू। पुनः एउटा रचना सुन्छौँ।
हस्, मैले एउटा गजल उठान गर्न चाहन्छु, सुरुवात गर्न चाहन्छु म वाचनको लागि। सानो घर आज संसार भयो, सानो घर आज संसार भयो, कलम पनि किन तरबार भयो।
सानो
सानो घर आज संसार भयो, कलम पनि किन तरबार भयो। क्या गजब छ यो दुनियाँ पनि, क्या गजब छ यो दुनियाँ पनि, क्या गजब छ यो दुनियाँ पनि, इमान भन्दा बेइमानको सत्कार भयो, इमान भन्दा बेइमानको सत्कार भयो।
गजब छ यो दुनियाँ पनि,
सानो घर आज संसार भयो, कलम पनि किन तरबार भयो। कस्तो छ अनुसन्धान यो देशको हेर, कस्तो छ अनुसन्धान यो देशको हेर, कस्तो छ अनुसन्धान यो देशको हेर, अपराधी बच्ने सज्जनको केरकार भयो, अपराधी बच्ने सज्जनको केरकार भयो।
कस्तो छ देशको हेर, देशको हेर,
सानो घर आज संसार भयो, कलम पनि किन तरबार भयो। इमानको कदर देख्नै मुस्किल छ,
इमानको कदर देख्नै मुस्किल छ,
इमानको कदर देख्नै मुस्किल छ, इमानको कदर देख्नै मुस्किल छ, सज्जन भन्दा दुर्जनकै ठूलो प्रचार भयो, सज्जन भन्दा दुर्जनकै ठूलो प्रचार भयो।
देख्नै मुस्किल छ।
सानो घर आज संसार भयो, कलम पनि किन तरबार भयो। अन्तिम शेर, नगर घमण्ड पुग्दैन सधैँ, नगर घमण्ड पुग्दैन सधैँ, आखिरीमा ऊ हेर लाचार भयो। नगर घमण्ड पुग्दैन सधैँ, आखिरीमा ऊ हेर लाचार भयो। सानो घर आज संसार भयो, कलम पनि किन तरबार भयो। धन्यवाद।
यहाँले पछिल्लो समय गजल लेखिराख्नु भएको छ र हामीले गजल पनि सुनिराखेका छौँ। यहाँको गजल प्रतिको बुझाइ के छ? गजल के हो जस्तो लाग्छ यहाँलाई?
वास्तवमै एउटा छोटो छोटो एउटा भाव लेखनीबाट शब्दहरू मार्फत धेरै कुराहरू बोल्ने, धेरै कुराहरू बोध गराउने र धेरै कुराहरू सम्प्रेषण गराउने एउटा छोटो मिठो रसिलो अनि कसिलो विधा चाहिँ गजल हो।
गजल हो।
यसैको माध्यमबाट
पछिल्लो समयमा युवा जमात निकै कसिएर लागेको छ गजल लेखनमा।
एकदमै बाढी भन्नुपर्छ, बाढीकै रूपमा अगाडि बढेको छ, आगो भन्नुपर्छ, अझै आगो बालिरहेको छ। त्यसैले गर्दा पनि अहिले गजल चाहिँ बेसरी फस्टाएको छ देशभरिको तुलनात्मक रूपमा हेर्दा। एउटा पछिल्लो पुस्ता पनि गजलमा चाहिँ निकै सफलता रूपमा अगाडि बढिरहेको छ।
जस्तो लेखकहरूले अथवा भनौँ विद्वानहरूले, यो साहित्य लेखनका चाहिँ पुराना पुराना स्रष्टाहरूले गजल धेरै लेखिने विधा हो तर पढिने विधा होइन, पढ्नेहरूको संख्या कम छ, लेख्नेहरूको संख्या बढी छ भन्ने गर्नुहुन्छ। यहाँप्रति यहाँको विचार के छ? त्यो कुरासँग यहाँ सहमत हुनुहुन्छ अथवा असहमत?
के रूपमा सहमत हुनुपर्छ? किन भन्दा स्रष्टाहरूलाई हेर्ने दृष्टिकोण भन्दा पनि हामी लेख्छौँ, धेरै लेखकहरू स्रष्टाहरू देशमा धेरै जन्मिएका छन्, तर पढिदिनेको जमात चाहिँ कम भएकै हो। किन भन्दा त्यो पिरोलोबाट साहित्यकार सबै पिरोलिएकै अवस्था देखिन्छ। किन भन्दा एउटा साहित्य स्रष्टाले लेखेका रचनाहरू सही रूपमा ठाउँ ठाउँमा सम्प्रेषण भएका हुँदैनन्, देखिँदैन। किन भन्दा त्यो पढ्नेको पाठकहरूको जमात कमी भएकै कारणले गर्दा हो। किनभने यो खोजीको विषय हुनुपर्थ्यो, एउटा स्रष्टाले लेखेको कुराहरू खुराकको रूपमा सम्झेर, देश उत्थानको रूपमा सम्झेर पढ्ने पाठकहरूको सङ्ख्या वृद्धि हुनुपर्थ्यो, तर त्यति रूपमा चाहिँ भएको जस्तो लाग्दैन।
लेखनमा विशेष गरी लेखन, पुनर्लेखन र अध्ययन त महत्त्वपूर्ण पाटो हो नै भने युवा जमात अहिले लेखनपट्टि लागेको तर पठनपट्टि कम लागेको चाहिँ हामी देख्दै आएका छौँ।
अलि
यही कुरालाई यहाँले भर्खरै मात्रै उठान पनि गर्नुभयो र यहाँले के गर्नुहुन्छ त? जस्तो लेखिसकेपछि पुनर्लेखन गर्नुहुन्छ अथवा हुँदैन?
त्यो आवश्यक छ। किन भन्दा साहित्य भन्ने कुरा जति निखारियो निखारिन बाँकी नै हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा त्यसलाई शब्द संयोजनदेखि लिएर मिठासपन, श्रोतालाई, दर्शकलाई, पाठकलाई पाउने जुन मिठास छ त्यो दिनको लागि पनि हामीले लेखिसकेपछि फेरि पनि त्यसलाई सम्पादन, पुनर्सम्पादन, फेरि पनि यो भएन अझै फेरि लेख्नुपर्छ, यी शब्द मिलाउने भनेर काँडछाँड गराउनु पर्ने आवश्यक हुन्छ। सोही रूपले समय भएसम्म म पनि लागि पर्ने गरेको छु। त्यसैले गर्दा
लेखन पुनर्लेखन यहाँले गर्नुहुन्छ।
एकपटक लेखिसकेपछि त्यसलाई चाहिँ धेरै पटक पठनको रूपमा लिएर फेरि पनि लेख्ने कोसिस गर्नुपर्छ अनि स्तरीय साहित्यको रूपमा हामीले चाहिँ दिन सक्छौँ त्यो विषयवस्तु।
यो राज्यप्रति साहित्यकारहरूको मुख्य जिम्मेवारी के त?
एकदमै स्रष्टाहरूलाई सम्पत्ति ठान्नुपर्छ, राज्यले सम्पत्तिको रूपमा लिनुपर्छ, देशका गहनाको रूपमा लिनुपर्छ। यसैले गर्दा पनि एउटा राज्यले आफ्नो देशका स्रष्टाहरूलाई जगेर्ना गर्नको लागि सम्पत्तिको रूपमा लिएर सोही रूपले लागि पर्नुपर्ने हुन्छ।
राज्यले त्यसरी लिने भने फेरि स्रष्टाले राज्यप्रति गर्ने दायित्व के होला त?
एकदमै आफ्नो जिम्मेवारी के छ त त्यो जिम्मेवारी बोध गर्नैपर्छ स्रष्टाले चाहिँ। आफूले पाएको जुन जिम्मेवारी छ, जुन कर्म छ, त्यो कर्मभित्र रहेर आफ्नो कर्मलाई राज्य सामु पस्किनु पर्ने हुन्छ। ऊ पनि स्रष्टाले आफूले हो, एकदमै
देखिएका विकृति विसङ्गति लगायत थुप्रै व्यभिचारहरू यिनीहरूको बारेमा एउटा स्रष्टाले राज्यलाई सही मार्ग निर्देश गर्नको लागि आवाज बुलन्द गर्नुपर्छ, लेख्नुपर्छ, कलम मार्फत चाहिँ सन्देश दिनुपर्छ।
एकदमै हो, एकदमै हो, हजुर हजुर हजुर।
त्यो नै एउटा स्रष्टाको कर्तव्य हो। हामी छौँ मिसन चौतारीमा, हामी कुराकानी गर्दैछौँ मनबहादुर बिक सल्यानीसँग। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ आज हामी र थुप्रै रचनाहरू सुन्ने इच्छा छ। समयले साथ दिएसम्म हामी चाहिँ रचनाहरू सुन्ने नै छौँ। मनबहादुर बिक सल्यानीको कुन एउटा रचना सुन्छौँ?
म अस्ति भर्खरै गोर्खा जिल्लाबाट हामी पर्यटकीय स्थल बारपाक लाप्राक भन्ने ठाउँमा विद्यार्थीहरू लगायत शिक्षकको टिम लिएर गयो। त्यहाँ जाँदा असाध्यै रमाइला घटना परिघटनाहरू, त्यसपछि प्राकृतिक सम्पदाहरू छहर पहर देखिए।
बारपाक विशेष गरी यो 2072 सालमा भूकम्पबाट पीडित भएको केन्द्रबिन्दु त्यही।
हो हो, पीडित भएको केन्द्रबिन्दु नै त्यही हो।
हजुर।
त्यहाँ घुमिसकेपछि केही कुराहरू मैले मनमा खेलाएँ र त्यसैलाई विशेष गरी उतार्ने प्रयास गरेँ एउटा सिर्जना। म त्यो पस्किन चाहन्छु। प्रकृतिमा विरहका गीत गाउने मन छ, प्रकृतिमा विरहका गीत गाउने मन छ, सधैँ तिम्रो पखेरीमा उदाउने मन छ।
प्रकृतिमा विरहका गीत गाउने मन छ, सधैँ तिम्रो पखेरीमा उदाउने मन छ। ऐसेलुका रसभरी आहा कति मिठो, ऐसेलुका रसभरी आहा कति मिठो, बुकी फुल र लाली गुराँस सजाउने मन छ, बुकी फुल र लाली गुराँस सजाउने मन छ, प्रकृतिमा विरहका गीत गाउने मन छ, सधैँ तिम्रो पखेरीमा उदाउने मन छ।
सजाउने मन छ, उदाउने मन छ।
मन्त्र मुग्ध बनायो त्यो पाखा पखेरीमा, मन्त्र मुग्ध बनायो त्यो पाखा पखेरीमा, हेर ती डाँफे मुनाल नचाउने मन छ, हेर ती डाँफे मुनाल नचाउने मन छ, प्रकृतिमा विरहका गीत गाउने मन छ, सधैँ तिम्रो पखेरीमा उदाउने मन छ।
बनायो त्यो पाखा पखेरीमा।
जति बस्यो बसिरहँ जस्तो लाग्छ तिमीसँग, प्रकृतिसँग, जति बस्यो बसिरहँ जस्तो लाग्छ तिमीसँग, सधैँ तिम्रो स्पर्शमा लजाउने मन छ, सधैँ तिम्रो स्पर्शमा लजाउने मन छ, प्रकृतिमा विरहका गीत गाउने मन छ, सधैँ तिम्रो पखेरीमा उदाउने मन छ।
हजुर, बसिरहँ
अन्तिम शेर, दन्त लहर फिजाएका ती सेतै हिमालहरू, दन्त लहर फिजाएका ती सेतै हिमालहरू, दन्त लहर फिजाएका ती सेतै हिमालहरू, कलकल बग्ने पानीमा भिजाउने रहर छ, कलकल बग्ने पानीमा भिजाउने रहर छ, प्रकृतिमा विरहका गीत गाउने मन छ, सधैँ तिम्रो पखेरीमा उदाउने मन छ।
दन्त। मिठो मिठो गजल हामी सुन्यौँ र यो गजल लेखन विशेष गरी शृङ्गारिक भावबाट सुरु भएको गजलको सुरुवात शृङ्गारबाट भएको मानिन्छ र पछिल्लो समय शृङ्गार भन्दा पनि बाहिरका विषयवस्तुहरू पनि समेटिएका छन् गजलमा। यहाँले लेख्ने गजलहरू अहिलेसम्म हामी जति गजलहरू सुनेका छौँ यहाँका र विभिन्न छापामा देखिएका गजलहरू पनि यहाँले शृङ्गारिक भावका गजलहरू लेखेको त्यति भेटिन्न। शृङ्गारिक त यहाँलाई मन नपरेको हो अथवा त्यतापट्टि लेखेर पनि प्रकाशित नगर्नु भएको के छ?
यस्तो छ, त्यसमा गजल वास्तवमा शृङ्गारिक धाराकै भावधाराकै गजल हो। सुरुमा शृङ्गारिक रूपै गजलको रूपमा हामीले पायौँ पनि। अब त्यो हुँदाहुँदै पनि आफ्नो विषयवस्तु र केही चेतनाका कुराहरू दिनुपर्छ राज्यलाई, दिनुपर्छ समाजलाई भन्ने हेतुका साथ मैले शृङ्गारिक भावलाई त्यति नछोएर देशमा भएका घटेका घटनाक्रमहरूलाई विषयवस्तु बनाएर त्यसैको माध्यमबाट गजललाई चाहिँ पस्किएको मैले पाएको छु। मैले त्यो पनि गरिरहेको छु।
के गर्नुभएको छ? तर यहाँको रोजाइ भनेको समसामयिकता अथवा सामाजिक विषयवस्तु नै यहाँको रोजाइको विषयवस्तु हो र देशप्रेम नै यहाँको विषयवस्तु हो।
एकदमै हो,
शृङ्गारिक भावलाई भन्दा पनि यहाँले मन पराउने भाव भनेको यो हो।
हजुर,
हामी धन्यवाद दिन चाहन्छौँ मनबहादुर बिक सल्यानीलाई। थुप्रै रचनाहरू देशप्रेमसँग ओतप्रोत भएका रचनाहरू लेख्नुभएको छ, चाहे त्यो उदाउँदैछन् ताराहरूमा होस् अथवा सपनाहरूको लस्करमा होस्। मनबहादुर बिक सल्यानी भनेको राष्ट्र प्रेमले ओतप्रोत भएका रचनाहरू लेख्ने व्यक्तित्वको रूपमा आफूलाई परिचित पनि गराउनु भएको छ। यति बेला हामी समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जमा छौँ र मिसन चौतारी यहाँले सुनिराख्नु भएको छ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। यहाँले लेख्दै गर्नुभएको छ र भर्खरै भर्खरै लेख्दै गरेका स्रष्टाहरूलाई पनि यहाँले हेरिराख्नु भएको छ। जसले साहित्यप्रति रुचि राख्नु भएको छ र लेख्ने सुरुवात गरिराख्नु भएको छ, उहाँहरूलाई यहाँले दिने सुझाव सल्लाह कस्तो छ?
एकदमै धन्यवाद सरलाई। हामी पछिल्लो पुस्ताको लागि अग्रजहरूलाई हेर्नुपर्ने हुन्छ। यसैले गर्दा पनि लेख्ने साथीहरूले चाहिँ अग्रजका रचनाहरू, सृजनाहरू हेरफेर गरेर, पढेर, अध्ययन गरेर लाग्नुपर्ने हुन्छ। एउटा लहर र रहर भन्दा पनि देशको लागि मैले के गर्न सक्छु भन्ने हेतुका साथ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि लेखनी एउटा आफ्नो कला क्षमतालाई निखार्दै लेख्नुपर्ने हुन्छ। कलमी डोब मार्फत समाजलाई चाहिँ परिवर्तन गर्न सक्छौँ, समाजलाई चाहिँ सही बाटोमा गोरेटोमा हिँडाउन सक्छौँ, त्यो स्वरूपका साथ हामीले लेख्नुपर्ने हुन्छ। यसैले गर्दा पनि लेखिएका अग्रजका रचनाहरूलाई हाम्रो पाठकहरूले राम्रोसँग निहालेर, पढेर, पठनीय रूप बजार चाहिँ बनाएर र सही रूपले चाहिँ दिशा निर्देश गरिदिनु पर्ने हुन्छ। यसैले पनि पछिल्लो पुस्ताले चाहिँ लेखनलाई र पठनीय रूपलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। म सुझाव दिन चाहन्छु। धन्यवाद।
कुनै एउटा रचना सुन्छ पुनः, यो सायद हाम्रो कार्यक्रमको अन्तिम रचना पनि हुन सक्छ।
हस्, हस्, धन्यवाद। मैले चाहिँ एउटा सङ्घर्ष भन्ने एउटा कविता जुन सपनाहरूको लस्करमा छापिएको थियो, त्यो सङ्ग्रहभित्र सङ्ग्रहित छ, म त्यसैलाई वाचन गर्न चाहन्छु। जीवनमा घटेका सङ्घर्षहरूलाई चाहिँ यसमा उतार्ने प्रयास गरेको छु मैले।
सङ्घर्ष कविताको शीर्षक छ सङ्घर्ष। जीवनमा मृत्यु जुझ्न आएको हुन्छ, जीवनमा मृत्यु जुझ्न आएको हुन्छ। ठुला ठुला चट्टानी भारीहरू जीवनमा समर्पण हुन आउँछन्। जीवन जिउने क्रममा कहिले अघि र कहिले पछि लाग्दै, कहिले अघि र कहिले पछि लाग्दै जीवनको पथमा छेकवार गरिरहेको हुन्छ। जीवनमा हुरी बतासको झट्का आए पनि, डर लाग्दो चट्टान निधारमा खस्न थाले पनि, राक्षसी दानवले आक्रमण गर्न आए पनि कहिल्यै पछि नहट, कहिल्यै कायर नबन। तिम्रा स्वचालित हात, तिम्रा स्वचालित हात खुट्टा नकमाऊ, स्वतन्त्रताको पथमा अगाडि बढ, आफ्नो गन्तव्य नबिर्स, अनवरत यात्राको पथमा सधैँ अगाडि बढ। तसर्थ जीवनका बाधा व्यवधानबाट कहिल्यै नडगमगाऊ। सङ्घर्षमा बलिदानी देऊ, आत्मसमर्पणको बाटो नदेखाऊ। हजार शत्रु तिम्रो अगाडि लाम लस्कर छन्, तिम्रा तेजिला आँखामा पट्टी लाउँदैछन् अनि तिमीलाई अन्धकारमा परिणत गराउनेछन्। अन्धकारको संसारमा घसेटेर आफू सूर्यको प्रकाशमा चम्कन खोज्दैछन्। लामखुट्टे परजीवी भएर तिमीलाई दिन प्रतिदिन चुस्दै जानेछन्, तिम्रो शरीरको रगत दिन प्रतिदिन रित्याउँदै जानेछन्। तसर्थ हे योद्धा हो, हे श्रमजीवी, तिमीले जीवनलाई रक्षा गर, तिमी र तिमी जस्तै सबैको अस्तित्व बचाऊ। तिमी अब तीर बनेर अघि लम्क, नेपालीको वीर बनेर तारा चम्क। तिमीमा विश्व अडेको छ, तिम्रो हत्केलाले सूर्य छेक्न सक्छ। तसर्थ तिम्रो पन्जाबाट ती अपराधी उम्कने छैनन्। तिमी र तिम्रो वर्गमा गरेको अपराध उनीहरू स्वीकार गर्नेछन्, पराजयको आत्मसमर्पण गर्नेछन्, उनीहरू सधैँको लागि लोप हुनेछन्। अब तिमी र तिम्रो वर्गको उत्थान हुनेछ। तिमी सबै श्रमिक शोषितका दयाका खानी बन्दैछौ, करोडौं जनताका नायक बन्दैछौ। तसर्थ तिम्रो सङ्घर्षले सार्थकता पाउँदैछ। नझुक ठाडो शिर बनाई हर्षित हौ, तिम्रो सङ्घर्षले सार्थकता पाउँदैछ।
नझुक ठाडो शिर बनाई हर्षित हौ, तिम्रो सङ्घर्षले सार्थकता पाउँदैछ, तिम्रो सङ्घर्षले सार्थकता पाउँदैछ। निकै मिठो कविता सुन्यौँ। कार्यक्रमले हामीलाई अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। अब समयले पनि साथ दिन छोडिसकेको छ। यहाँहरूले यति बेलासम्म कार्यक्रम सुन्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएकोमा, हामीलाई साथ दिनुभएकोमा मनबहादुर बिक सल्यानीलाई पनि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर, मलाई पनि यहाँ आएर आफ्नो सृजना र केही साहित्यिक शिक्षाका कुराहरूमा सरिक बनाइदिनु भएकोमा कार्यक्रम प्रस्तुता आदरणीय महानन्द ढकालज्यूलाई विशेष आभार प्रकट गर्दछु। त्यसै गरी प्राविधिक मित्रलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै सम्पूर्ण श्रोताहरूलाई, रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद,
नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्ज। सुन्न नबिर्सिनुहोला है।
मिसन।